जेनजी युवाहरूलाई देश र जनताप्रति जिम्मेवार रही आफ्ना विरोधका कार्यक्रमहरू स्थगन गर्दै शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा सहयोग पुर्याउन नेपाल सरकार हार्दिक अपिल गर्दछ। आज मिति 2082 भदौ 23 गतेका दिन जेनजी युवाहरूको आह्वानमा काठमाडौँको नयाँ बानेश्वर लगायत देशका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति नेपाल सरकार गहिरो दुःख व्यक्त गर्दछ।
आयो।
सो क्रममा घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस घटनामा मृत्यु भएका व्यक्तिहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै नेपाल सरकारले उचित राहत उपलब्ध गराउनेछ। उक्त प्रदर्शनका क्रममा घाइते हुनेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउनेछ। जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा आफ्नो अभिष्ट पूरा गर्ने उद्देश्यले घुसपेट गर्दै उच्छृङ्खल कार्यमा संलग्न भई मानवीय एवं सार्वजनिक सम्पत्तिको क्षति पुर्याउने अराजक एवं स्वार्थी समूहका व्यक्तिहरूको पहिचान लगायत घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले यथाशीघ्र न्यायिक छानबिन समिति गठन गर्नेछ। साथै जेनजी युवाहरूको सामाजिक सञ्जाल सुचारू गर्ने लगायतका मागका सम्बन्धमा नेपाल सरकार सञ्चार तथा सूचना।